दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रुस युक्रेन युद्धको बाछिटा अब अलि पेचिलो बन्दै गइरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गत साता उत्तर कोरियाको भ्रमण गर्नुभयो र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनलाई भेट्नुभयो। उहाँहरू दुईजना बीचमा सम्झौता सार्वजनिक पनि गरियो। सम्झौतामा रुस र उत्तर कोरियाले एकले अर्कालाई आवश्यक परेमा सहयोग गर्ने भन्ने समझदारी बन्यो। अहिले रुस युक्रेन युद्ध जारी छ। लामो समयदेखि जारी रहेको यो युद्धले विश्वलाई तरङ्गित बनाइरहेको छ। G7 राष्ट्रको नामबाट युक्रेनको समर्थनमा ठुलो सहयोग ओइराइएको छ। अमेरिकाले पनि पचासौँ अरब डलर सहयोग गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेको छ। खुला रूपमा यसरी प्रतिबद्धता व्यक्त गरिएपछि खास गरेर अमेरिका र G7 राष्ट्रहरूको तर्फबाट जुन किसिमको प्रतिबद्धता आयो युक्रेनको पक्षमा, त्यसले रुसलाई अलि चिन्तित तुल्यायो। निश्चय पनि रुसले अहिलेसम्म अपनाउँदै आएको संयमताका बीच भयभीत हुने खालको उसको तयारी पनि देखा पर्न थालेको छ। यो सन्तासको वातावरण बीच रुसी राष्ट्रपति पुटिन उत्तर कोरियाको भ्रमणमा पुगे लगत्तै दक्षिण कोरियाले पनि प्रतिक्रिया सार्वजनिक गरेको छ। दक्षिण कोरियाले युक्रेनलाई हतियारमा पनि सहयोग गर्ने भनेर खुलासा गरेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले असन्तोष व्यक्त गर्नुभएको छ र यदि दक्षिण कोरियाले युक्रेनलाई हतियारमा सहयोग गर्ने हो भने त्यो हाम्रो निम्ति खुसीको कुरो हुने छैन, राम्रो प्रतिक्रियाको अपेक्षा गर्नु निरर्थक हुनेछ। अलि कूटनीतिक भाषामा पुटिनले प्रतिक्रिया जनाउनु भएको छ रुसको तर्फबाट। अमेरिकाले नेटो सङ्गठन विस्तार गर्ने चाहनालाई अगाडि बढाइरहँदा अमेरिकाको चाहनाकै कारणबाट युक्रेनमा अमेरिकाको प्रवेश नजिकियो, जुन कारणले गर्दा रुस भड्कियो। रुस भड्किनु आफ्नो सुरक्षाको दृष्टिकोणले स्वाभाविक पनि देखिन्छ। रुस र अमेरिकाको द्वन्द्व आफ्नो ठाउँमा छँदैछ। सबभन्दा पहिले त सोभियत सङ्घ रहँदै गर्दाको अवस्थामा सोभियत सङ्घको विघटन र नेटो सङ्गठनको पनि विघटन, जो समझदारी बनेको थियो रुस सोभियत सङ्घ र अमेरिकाको बीचमा, त्यो समझदारीमा सोभियत सङ्घलाई त विघटन गरियो, तर नेटो सङ्गठनलाई विघटन गर्ने सम्झौताको शर्तलाई अमेरिकाले अस्वीकार गर्यो अथवा त्यसलाई अटेरी गर्यो र त्यसलाई अझ विस्तार गर्ने अभियान अन्तर्गत रुसलाई घेराबन्दी गर्ने मनसायका साथ युक्रेनमा प्रवेश गर्ने उसको दृष्टिकोण देखियो। युक्रेनमा जेलेन्स्की सत्तामा आइपुगेपछि खास गरेर अमेरिकाको यो उद्देश्य बढी सक्रियताका साथ अगाडि बढ्न थाल्यो। यो उद्देश्यमा अमेरिका आक्रामक ढङ्गले अगाडि बढ्न थालेपछि स्वाभाविक हो रुस पनि अलि सचेत बन्न थाल्यो र युक्रेनप्रति उसको आक्रामक रवैया देखा पर्न थाल्यो। सामान्य रूपमा अमेरिकाले नेटो सङ्गठनको सदस्य युक्रेनलाई बनाउन अमेरिका इच्छुक छैन मात्र भनिदिएको भए रुस र युक्रेनको द्वन्द्व साम्य हुन्थ्यो, कुनै आवश्यकता थिएन त्यहाँ। अथवा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको तर्फबाट युक्रेन नेटो गठबन्धनमा बाँधिन तयार छैन, हामी छिमेकी देश रुसको इच्छा विपरीत कुनै पनि गठबन्धनमा बाँधिन चाहन्नौँ भनेर मात्र प्रतिक्रिया जनाइदिएको भए रुसको चिन्ताको विषय पनि हुने थिएन। रुसलाई घेराबन्दी गर्न नेटो आउँदैछ भन्ने सोचका साथ युक्रेनमाथिको रुसको आक्रामक रवैया सुरु भयो। त्यो आक्रामक रवैयाले जति क्षति पुर्यायो त्यो क्षतिले संसारलाई तरङ्गित बनाइरहेको छ। संसार तरङ्गित बनेको छ। महँगीको प्रभाव संसारव्यापी रूपमा परेको छ। पेट्रोलियम पदार्थमा महँगी बढ्नु भनेको अथवा अभाव सिर्जना हुनु भनेको संसारव्यापी रूपमै त्यसको प्रभाव पर्न जान्छ।
अहिले नेपालमा पनि त्यसको प्रभाव देखा परिरहेको छ। नेपाल अछुतो रहन सक्दैन। अझ उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा द्वन्द्व बढ्ने बढी सम्भावना देखा परेपछि त्यहाँ चीन नेपालको सीमा जोडिएको भूभाग भएको कारणले गर्दा चीनको त्यतातिरको आकर्षण र त्यतातिरको संलग्नता, त्यतातिरको चीनको चिन्ता नेपालको निम्ति पनि ठुलो चुनौतीको विषय बन्न जान्छ। त्यसकारण यो विषयमा निकै गम्भीर बन्न जरुरी छ नेपालका राजनीतिक दलका नेताहरू। नयाँ उदाएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण के हो? रुस युक्रेन युद्धको सवालमा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले रुस युक्रेन द्वन्द्वको क्रममा युक्रेनको पक्षधरता लिएर वक्तव्यबाजी गरेको थियो। त्यो वक्तव्यबाजी खास गरेर नेटो गठबन्धनसँग जोडिएका राष्ट्रहरूलाई खुसी गराउन अथवा अमेरिकालाई खुसी गराउन अथवा नेपाललाई सहयोग गर्दै आएका दाता राष्ट्रहरूलाई खुसी गराउन त्यो निर्णयमा तत्कालीन नेपाल सरकार पुगेको हो भन्ने कुरा स्पष्ट छ। त्यसपछि एमसीसी सम्झौतामा नेपाललाई बाँध्न अमेरिकाको निकै ठुलो चाहना भयो। एमसीसी सम्झौतामा पनि नेपाल बाँधियो, त्यसमा पनि अमेरिकाको विशेष दबाब र अमेरिकाको प्रभाव रह्यो भन्ने कुरा सबैले जाने बुझेको कुरा हो। यदि एमसीसी सम्झौतामा नबाँधिएको भए नेपाललाई अन्तर्राष्ट्रिय दाता राष्ट्रहरूको सहयोग रोकिदिने सम्मको धम्की पनि अमेरिकाबाट आएको थियो। अमेरिका संसारमा युद्ध चाहन्छ कि शान्ति चाहन्छ? अमेरिकाका अगाडि एउटा जटिल प्रश्न उपस्थित भएको छ। अमेरिकाले यदि संसारमा शान्ति चाहने हो भने संसारमा शान्ति कायम हुन सक्छ। अमेरिकाले युद्ध चाहने हो भने युद्धको बादल संसारका प्रत्येक देशहरूका आकाशमा मडराइरहेको छ। आज इजरायल र इरानको युद्धको वातावरणलाई हामी हेरौँ अथवा उत्तर कोरिया र दक्षिण कोरियाको युद्धको वातावरणलाई हामी हेरौँ, चीन र ताइवानको कुरालाई हेरौँ, हामी यी जताततै हामी देख्न सक्छौँ जुन कारणले गर्दाखेरि अहिले शक्ति राष्ट्रको रूपमा उदाइरहेको चीन र शक्ति राष्ट्रको हैसियतमा बसिरहेको अमेरिकाका बीचमा द्वन्द्व आम्ने सामने टक्राइरहेको अवस्था छ। यो द्वन्द्वका बीच नेपाल सबभन्दा संवेदनशील भूभागको रूपमा देखिएको छ। सामरिक महत्त्वको दृष्टिकोणले नेपालको आवश्यकता चीनले पनि महसुस गरिरहेको छ, नेपाली भूभागको आवश्यकता अमेरिकाले पनि महसुस गरिरहेको छ। नेपाललाई अमेरिकाले महत्त्वपूर्ण दृष्टिकोणले हेर्नु भनेको चीनसँग सिमाना जोडिएको कारणले हो, जसको कारणबाट भारत पनि प्रभावित हुने सम्भावना बलियो देखिएको छ। यो अवस्थामा नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने हो कि होइन? त्यसमा पुराना राजनीतिक दलका नेताहरूले एउटा दृष्टिकोण बनाइसके, उनीहरूले ठिक दृष्टिकोण बनाए अथवा गलत दृष्टिकोण अपनाएर अगाडि बढिरहेका छन्। यो विषयमा नयाँ उदाएको राजनीतिक शक्ति, नेपाली जनताको आशाको केन्द्र बनेको राजनीतिक शक्ति र यो राजनीतिक शक्तिले नेपालको आन्तरिक राजनीतिमा भ्रष्ट राजनीतिक दलका नेताहरूलाई कारबाहीको दायरामा तानेर उनीहरूबाट सम्पत्ति कब्जा गरेर देशको विकासमा लगाउँछ भनेर आशा गरिरहेको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विश्व दृष्टिकोण के हो? विश्वको अहिलेको ध्रुवीकरणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी विश्लेषण गर्छ? यो चासो आम रूपमा नेपाली जनतामा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो गन्तव्य स्पष्ट छ, हामी कता जाँदैछौँ, हाम्रो बाटो कता हो, हाम्रो गोरेटो कता हो, हामी स्पष्ट छौँ। रवि लामिछानेले दोस्रो स्थापना दिवसको दौरानमा यस्तो खालको विज्ञप्ति सार्वजनिक गर्नुभयो। तर गन्तव्य कता हो? रुसतिर हो कि युक्रेनतिर हो? यो स्पष्ट हुन जरुरी छ। उत्तर कोरियातिर हो कि दक्षिण कोरियातिर हो, स्पष्ट हुन जरुरी छ। चीनतिर हो कि अमेरिकातिर हो? तर नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो, यो सबभन्दा मुख्य प्रश्न हो। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य भएको नाताले कुनै पनि युद्धको चाहनामा लपेटिन खोजेका मुलुकहरूसँग सापेक्षता देखाउन हुँदैन। नेपालले असंलग्नताको सिद्धान्त अपनाउनु नै नेपाल राष्ट्रको हितमा हुन्छ।
नेपालले जबसम्म असंलग्नताको सिद्धान्त अपनाउँछ तबसम्म नेपालको हितमा हुनेछ र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि त्यही बाटोबाट हुनेछ। त्यसकारण गन्तव्य स्पष्ट छ भनेर मात्र हुँदैन, यो भाषागत रूपमा स्पष्ट रूपमा बोल्न जरुरी हुन्छ। अहिले सत्ता गठबन्धनमा प्रचण्ड र केपी ओली हुनुहुन्छ। उहाँहरू असंलग्नताको सिद्धान्तमा अडिग हुनुहुन्छ कि संलग्नतातर्फ गइसक्नु भएको? उहाँहरू एमसीसी सम्झौतामा बाँधिएपछि एमसीसी सम्झौता अमेरिकाको स्वार्थमा आएको हो। एमसीसी सम्झौतामा बाँधिएपछि एसपीपीमा नेपालको आबद्धता के हो, अथवा इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएसतिरको नेपालको धारणा के हो, यो स्पष्ट रूपमा नेपाल सरकारले बोल्न जरुरी छ। यति बेला नेपालको दृष्टिकोण एमसीसीसँग बाँधिएको कारणले गर्दा नेपाल अमेरिकाको गन्तव्य जता हुन्छ त्यतैतिर भइरहन्छ भन्ने विश्व दृष्टिकोण पनि भइरहेको छ। यो अवस्थामा नेपालका राजनीतिक दलका नेताहरूले नेपालको परराष्ट्र नीति के हो स्पष्ट हुन जरुरी छ। परराष्ट्र नीतिमा कुनै एउटा राजनीतिक दलको लहरले निर्धारण हुने होइन। परराष्ट्र नीति भने एकरूपता हुनुपर्छ, परराष्ट्र नीति साझा बन्नुपर्छ। देशको परराष्ट्र नीति हो, कुनै एउटा राजनीतिक दलको परराष्ट्र नीति हुन हुँदैन। यसमा नयाँ उदायको राजनीतिक शक्ति भएको कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शी देखाउन जरुरी छ। पारदर्शी रूपमा आफ्नो विदेश नीति स्पष्ट गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको अवस्थामा झन आवश्यक महसुस भइरहेको छ। यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दृष्टिकोण सार्वजनिक हुन जरुरी छ। अरू राजनीतिक दलहरूले के गरिरहेका छन्? उनीहरूले आन्तरिक गतिविधिमै भ्रष्ट आचरण प्रस्तुत गरिरहेका छन्, देशको जलसम्पदा बिक्री गरिरहेका छन्, देशको उद्योगहरू सबै बिक्री गरिसकेका छन्, देशमा भ्रष्टाचार व्याप्त गरिरहेका छन्। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिमा हाम फाल्दै गर्दा हामी व्यवस्था बदल्न होइन, अवस्था बदल्न राजनीतिमा प्रवेश गरेका हौँ भनेको कारणले गर्दा पनि पुराना राजनीतिक दलका नेताहरूले नेपालको विश्वलाई हेर्ने दृष्टिकोणलाई पनि बिगारेका छन्, पथभ्रष्ट बनाएका छन्, युद्धरत मुलुकहरू बीचमा पनि सापेक्षता देखाएका छन्। यसले गर्दा नेपालमाथि ठुलो खतरा पनि उत्पन्न भइरहेको छ। नेपाल नजिक नजिक युद्ध आइरहेको छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। जसरी अहिले सत्ता समीकरणको दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण मानिएको छ, त्यसै गरी साझा विश्वनीति कायम गर्न पनि, साझा परराष्ट्र नीति कायम गर्नको लागि पनि कुनै एउटा राजनीतिक दलको लहरमा विश्व जगतलाई हेर्ने दृष्टिकोण नेपालले बनाउनु हुँदैन भन्ने मान्यता नेपालमा स्थापित गराउनको निम्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।